हाम्रो धर्म, हाम्रो वैदिक सनातन धर्म के हो र हाम्रो यो धर्म र विज्ञानसँगको सम्बन्ध कस्तो रहेको छ, विज्ञानले हाम्रो यो सनातन धर्मलाई के मानेको छ, कसरी हेरेको छ, अथवा सनातन धर्मले आधुनिक विज्ञानका बारेमा कस्तो दृष्टिकोण राखेको छ त? यस्तै विषयमा केन्द्रित रहेर हामी केही समय चर्चा परिचर्चा गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, वास्तवमा हाम्रो वैदिक सनातन धर्म, संस्कार एवं हाम्रो सनातन संस्कृति निकै भव्य छ, निकै गर्विलो छ, निकै वैज्ञानिक छ र निकै लोभ लाग्दो पनि छ। हाम्रा पूर्वज ऋषिमुनिहरूले स्थापित गरेका अनेकौं मूल्य मान्यताहरूलाई हामीहरूले संस्कार र संस्कृतिसँग जोडेर हेर्ने गर्छौँ। ती संस्कार र संस्कृतिहरू निकै अर्थपूर्ण र वैज्ञानिक पनि छन्। के मानेमा वैज्ञानिक छन्, के मानेमा अर्थपूर्ण छन्, किन व्यवहारिक छन् त भन्दा हाम्रो सनातन संस्कृतिले, हाम्रो सनातन संस्कारले एउटा मानवलाई असल बाटोमा हिँड्नको लागि प्रेरित गरिरहेको हुन्छ। के हाम्रा ती संस्कार र संस्कृतिले सकारात्मक भूमिका खेलेका छैनन् त? हामी प्रत्येक दिन त्यसलाई हामी व्यवहारमा हेर्ने गरेका छौँ, अनुभव गरेका छौँ, अनुभूति पनि गरेका छौँ। अनि हामीले कहिलेकाहीँ सजिलै भन्ने गर्छौँ, पुराना कुराहरूको ख्याल गर्नु हुँदैन, यी पुराना रूढिवादी कुराहरू हुन्, जमाना निकै अगाडि बढिसकेका छ। हामी भन्ने गर्छौँ बीचबीचमा, अनि जमाना त बढ्यो, हामी कति अगाडि बढ्न सक्यौँ त? यस विषयमा हामी कहिले घोत लिएका छौँ? हामी समय दिएर यस विषयमा कहिले सोच्ने प्रयास गरेका छौँ? अथवा कुनै समय त्यस्तो अर्थपूर्ण समय दिएका छौँ त? पछिल्लो समय हामी कस्ता भएका छौँ भने आफूमा पटक्कै विश्वास नगर्ने, अरूले भनेका कुराहरू हामी हुबहु मान्छौँ, पत्यार लाग्छ हामीलाई। यस अर्थमा हेर्दा हामीहरू आत्मविश्वास गुमाएका एउटा खेलौना, निर्जीव खेलौना जस्तै त बनेका छैनौँ। जसले जस्तो खेल्छ हामी त्यस्तै खेल्ने। हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो पूर्वीय संस्कृति यति भव्य छ, संसारले यसलाई स्वीकार गरिसकेको छ। तर उनीहरूले हामीहरूलाई त्यो कुराको सङ्केतसम्म गर्दैनन्। किन गर्दैनन्? हामीबाट खोसिएको छ, हाम्रो संस्कार खोसियो, हाम्रो संस्कृति खोसियो। कतै हामीलाई अरू कसैले निर्जीव वस्तु सरह प्रयोग गरेका त छैनन्। यस्ता विषयमा हामीले कहिले सोच्ने? अनि हामी भन्दैछौँ समय आधुनिक, हामी आधुनिक बन्दै जानुपर्छ, समय निकै अगाडि गइसक्यो, खोइ त हामी अब ढिला हुन लागिसक्यो है। पक्कै पनि हाम्रो भव्य संस्कृति, संस्कार भनौँ परम्परालाई समयानुकूल परिवर्तन गर्दै त्यसको सार वस्तुलाई नछोडेर अगाडि बढ्न सक्यो भने त्यो नै के हुनेछ त भन्दा हाम्रो चिनारी हुनेछ। यो ऋषिहरूले तपस्या गरेको ठाउँ हो यो नेपाल। हाम्रा कैयौँ ऋषिहरू यही ठाउँमै साधना गरे र ज्ञान प्राप्त गरे। ती ज्ञानका ठेलीहरू अहिले हामीलाई दिएका छन्। अनि दिएका ती चिजहरू, ती नासोहरूलाई हामीले प्रयोग गर्न नजानेर अनि हामी अल्मलिएका त छैनौँ। यदि हामीले ती संस्कार, ती संस्कृति, ऋषिमुनिहरूले बताएको जुन बाटो हो त्यसलाई अनुसरण गर्यौँ भने वास्तविक धर्म नै त्यही हो, हाम्रो धर्म नै त्यही हो, धर्मको सार नै त्यही हो। अन्यथा हामी परिचय मेटिएका, हाम्रो परिचय नहुने अवस्था, सो पहिचान नभएको जस्तो क्रमशः हामी कमजोर बन्दै जानेछौँ। महाकवि देवकोटाले आफ्नो एउटा महत्त्वपूर्ण कृति शाकुन्तल महाकाव्यमा भनेकै छन्। उनले प्राचीन सभ्यता संस्कृतिप्रति अगाध आस्था राखेका छन्। जस्तै मिठो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारको, हाम्रो भारतवर्षको उदयको हैम प्रभासारको। जाडोमा पनि कोयली कुसुमका बासनाहरू सम्झिँदै फर्केलान् दिन फेरि उत्तर भनी बस्छे अकेली रुँदै। महाकवि देवकोटाको यी पंक्तिहरू, यी श्लोकहरूले सबै कुरा बताएको छ। कति मिठो लाग्यो, कति भव्य रहेछ, देवकोटाले त्यो कुरा बुझे। त्यसकारण हामीले यो हाम्रो प्राचीन संस्कृति जुन छ, त्यो भव्य संस्कृति जुन छ, त्यसलाई चटक्क छोडेर हामी अगाडि बढ्न खोज्यौँ भने पक्कै हामी दुर्घटनामा पर्छौँ। अब दुर्घटित हुने कि दुर्घटनामा पर्ने कि सहज गन्तव्य प्राप्तिको लागि अगाडि बढ्ने, त्यो निर्णय हामी आफैले गर्नु छ। अब कुरा गरौँ धर्मका विषयमा। यो धर्म भन्ने कुरा के हो त भन्दा धारण गर्ने कुरा हो। धर्म भनेको हामीले धारण गर्ने कुरा हो, हामीले मान्ने कुरा हो। यो एउटा सनातन ज्ञान हो, पहिलेदेखि चलिआएको ज्ञान हो, हजारौं हजार वर्षदेखि आएको सनातन परम्पराको क्रमबद्धताको ज्ञान नै के हो त भन्दा फेरि विज्ञान हो। धर्म अनि विज्ञानका बीचमा हामी एकछिन तुलना गर्दैछौँ। धर्म के हो, विज्ञान के हो, हाम्रो पूर्वीय संस्कृति के हो अनि त्यो संस्कृतिसँग अहिलेको आधुनिक विज्ञानको सम्बन्ध के कस्तो रहेको छ, त्यस विषयमा हामी चर्चा गर्न लागेका छौँ। आदरणीय दर्शकहरू, धर्म भनेको विश्वास र आस्थाको प्रतीक हो भने विज्ञान के हो त भन्दा हर वस्तुको कारण हो। हामी धर्ममा कतिपय समयमा आस्था विश्वासकै आधारमा पनि हामी गरिरहेका हुन्छौँ। हामीलाई थाहा हुँदैन त्यसको प्रभाव के हो, त्यसले दिने कुरा के हो। हामी खोज्ने गर्छौँ, वैज्ञानिक कारण खोज्ने गर्छौँ। त्यसकारण विज्ञान भनेको हर वस्तुको कारण हो अनि धर्म भनेको विश्वास र आस्थाको एउटा प्रतीक हो। परापूर्वकालका धेरै वैज्ञानिकहरूले धर्ममा निकै आस्था राख्ने गर्दथे र धर्म अनि विज्ञानका बीचमा सम्बन्ध स्थापित गर्ने कोसिस गर्दथे। कसरी जोडिएको छ यो धर्म र विज्ञान, कसरी जोडिएको छ, एकअर्काका कसरी परिपूरक बन्न सकेका छन्, यस विषयमा उनीहरूले लामो खोज अनुसन्धान अध्ययन गरेका थिए। सनातन धर्मको ग्रन्थ वेदलाई आधुनिक वैज्ञानिकहरूले पनि स्वीकार गरिसकेका छन्। यो त हामी सबैलाई थाहा छ। किन त भन्दा वेद एउटा विज्ञान हो। वेद एउटा विज्ञान भएकोले जसमा उल्लेखित ज्ञानका कुराहरू हजारौं वर्षदेखि तर्कसहित चल्दै पनि आएको कुरा सत्य छ। हाम्रो सनातन हिन्दू धर्म र विज्ञान बीच अन्योन्याश्रित सम्बन्ध रहेको छ। हाम्रो सनातन संस्कार, सनातन हिन्दू धर्म अनि अहिलेको आधुनिक विज्ञानका बीचमा अलग गर्नै नसकिने खालको सम्बन्ध रहेको छ। यी एकअर्काका परिपूरक हुन् भन्दा ज्यादा हुँदैन। अध्यात्मवाद वास्तवमा विज्ञानमै आधारित छ अनि विज्ञान अध्यात्मवादमै आधारित छ। विज्ञान पनि अध्यात्म बिना सफल हुनै सक्दैन। अध्यात्मलाई चटक्क छाडेर अगाडि बढ्न खोज्यो भने अहिलेको जुन आधुनिक विज्ञान भन्ने गर्छौँ त्यो पनि अगाडि बढ्न सक्दैन। र विज्ञानलाई चटक्कै छाडेर अनि अध्यात्म अगाडि बढ्न खोज्यो भने त्यो पनि गन्तव्यमा पुग्न नसक्ला। त्यही भएर होला विश्व प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भनेका थिए के त भन्दा धर्म बिनाको विज्ञान लङ्गडो र विज्ञान बिनाको लङ्गडो भनौँ, यस्तो शब्द उनले प्रयोग गरेका थिए, त्यो अगाडि बढ्न सक्दैन। धर्म बिना विज्ञान अगाडि बढ्नै सक्दैन, ऊ हिँड्न सक्दैन। अनि विज्ञान बिना फेरि धर्म अन्धो हुन्छ, धर्मले केही पनि देख्दैन, आँखा देख्दैन, उसमा ज्ञान हुँदैन। ल हेरौँ त विज्ञान र धर्मका बीचमा कस्तो सम्बन्ध रहेछ। यसले धर्म र विज्ञानको अन्तर सम्बन्ध धेरै गहिरो हुन्छ भन्ने कुरा प्रश्न पारेको छ। वास्तवमा भन्नुपर्दा कर्म नै धर्म हो। हामीले जे कर्म गर्छौँ त्यो गर्ने कर्म नै धर्म हो। हामी कर्ममा विश्वास गर्छौँ अनि ती कर्म कस्ता हुनुपर्छ त? पक्कै पनि ती कर्महरू वेदले निर्दिष्ट गरे अनुरूप हुनुपर्छ।
त्यो समस्त परिजगतको कल्याणकारक हुनुपर्छ। हामीले गर्ने कर्मले अरूको कल्याण गरेको होस्। हाम्रो सनातन धर्मले प्रष्ट रूपमा भनेको छ। के भन्यो? सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हाम्रो सनातन संस्कृतिको मुख्य ग्रन्थ वेद, हाम्रा शास्त्रीय ती ग्रन्थहरूले के भने त भन्दा सबै सुखी रहन्, सबै रोगबाट मुक्त रहन्, सबैको जीवन समृद्ध होस् र कसैलाई पनि दुःख भोग्नु नपरोस्। आफ्नो लागि त सोचेन, आफ्नो लागि मात्रै त सोचेन त। हाम्रो सनातन धर्म कति व्यापक रहेछ, कति उदार रहेछ। यसले के भन्यो त? सर्वे भवन्तु सुखिनः, सबै सुखी रहन्, सबै निरोगी रहन्, सबैको जीवन समृद्ध होस्, कसैले पनि दुःख भोग्नु नपरोस्। यस्तो उदार भावना, यस्तो उदार विचार, उदात्त विचारमा अडिग छ हाम्रो सनातन धर्म संस्कृति। यसै सिलसिलामा हाम्रा पूर्वज धर्मशास्त्रकारहरूले हामीहरूलाई नियमका कुराहरू बताएका छन्। हामीले बिहान उठेदेखि फेरि राति नसुतेसम्म गर्नुपर्ने कामहरूलाई यो यो समयमा यो यो काम गर्नुपर्छ है, यसरी काम गर्यो भने बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म यसरी कर्म गर्दै अगाडि बढ्यो भने हामीलाई शारीरिक रूपमा पनि आनन्द, शारीरिक रूपमा हामी स्वस्थ रहन्छौँ, त्यसै गरेर मानसिक रूपमा पनि हामी स्वस्थ रहन सक्छौँ। त्यस अर्थमा हामीहरूलाई ती कर्महरू कसरी गर्नुपर्छ भनेर हाम्रा शास्त्रकारहरूले बताएका छन्, तोकिदिएका छन्। शास्त्रको नियम बमोजिम सबै काम गर्नु नै के हो त भन्दा त्यो आचार हो। आचार परमो धर्म। शास्त्रले बताए अनुरूप, शास्त्रले निर्दिष्ट गरे अनुरूप कर्म गर्नु नै आचार हो र आचार परमो धर्म, त्यही आचार नै के हो त भन्दा परम धर्म हो। अर्थात् आचार नै सर्वश्रेष्ठ धर्म हो, त्यसभन्दा माथिको कुनै कुरा छैन। हाम्रा व्यवहारहरू, आचार भन्ने बित्तिकै हामी व्यवहार बुझौँ। धर्मका साथ आचारको तादात्म्य सम्बन्ध बताएका छन्। हामीले गर्ने दैनिक व्यवहारहरूलाई धर्मसँग जोडेर हामी कर्म गर्न सक्छौँ। त्यस्तै वेदोखिलो धर्म मूलम, अर्थात् धर्मको जरा अथवा धर्मको मूल रूप भनेको वेद हो। अब हामी वेदले निर्दिष्ट गरे भन्दा बाहिर जान खोज्यौँ भने, त्यसलाई छाडेर हामी अन्यत्र लरबरियौँ भने हाम्रो जुन अपेक्षा गरेको गन्तव्य, त्यो गन्तव्य प्राप्त गर्न हामीलाई निकै कठिन पर्छ। हाम्रो सनातन धर्मले व्यक्तिका आचार विचारहरूका सन्दर्भमा पनि प्रष्टसँग सङ्केत गरेको छ। धर्मको मूल मानिएको, जुन धर्मको मूल अथवा जरो मानिएको वेदमा उठ्नु, खानु, पिउनु, बोल्नु, हाँस्नु, हिँड्नु आदि सबै कामलाई विधिपूर्वक गर्नुपर्ने नियम बताइएको छ। के अहिलेको विज्ञानले यी कुराहरूलाई नियमपूर्वक गर भनेको छैन त? विज्ञानले पनि त कतिखेर सुत्ने, कतिखेर उठ्ने, अनि कसरी पिउने, के पिउने, कसरी बोल्ने, कसरी हाँस्ने। अहिलेको योग विज्ञान हेरौँ, अहिले संसार योगतर्फ आकर्षित किन भएको छ? संसार योगतिर गयो, संसार ध्यानतिर गयो। हाम्रो यो पनि पूर्वीय संस्कृतिकै, पूर्वीय धर्म दर्शनकै एउटा महत्त्वपूर्ण पाटो हो। किन त भन्दा त्यसले के गर्छ, आचार विचारहरूलाई नियन्त्रित गर्छ, हामीलाई अनुशासनमा रहनको लागि सहयोग पुर्याउँछ। यसमा यो शङ्का छ कि नियमित भएर वा नियमको वास्ता नगरी जसरी भए पनि हामी गर्नुपर्छ, अथवा हामीले दाल भात खाने हो, खाएपछि पेट भरिन्छ, मुख्य पेट भर्नलाई खानुपर्ने हुनाले पेट भरिए भइहाल्यो नि, यस्तो तर्क हामी झट्ट सुन्दा ठिकै त हो, यो तर्क ठिकै हो, खाने के को लागि, पेट भर्नको लागि। तर मानिसले बुद्धिलाई स्थिर र मनलाई प्रसन्न राख्ने किसिमका स्वास्थ्यकारक खाद्य पदार्थहरू खानुपर्छ भनेर फेरि केले बतायो त? हाम्रो पूर्वीय आयुर्वेदले बतायो। खाएर मात्रै नहुँदो रहेछ, खाइसकेपछि त्यसले राम्रो काम गर्नु पर्यो नि, त्यसले हामीलाई राम्रो प्रभाव पार्नु पर्यो नि। जुनसुकै बेला जति मन लाग्यो उति भक्ष्या भक्ष्य खाने, भक्ष्या भक्ष्य मतलब खाने कुरा नखाने कुरा, नखानु पर्ने कुरा हैन, विचारै नगरी खानाले हाम्रो स्वास्थ्य राम्रो हुँदैन। यो विज्ञानले भन्छ अनि हाम्रो आयुर्वेदले पनि भन्यो। सम्बन्ध हामी यहीँनिर हेर्न सक्छौँ। हाम्रो पूर्वीय धर्म, हाम्रो सनातन धर्म संस्कृति अनि विज्ञानको बीचको सम्बन्ध कस्तो रहेछ। विचार पुर्याएर खाउँ, विचार पुर्याएर बोलौँ, अनि अलिअलि हाँसौँ, अलिअलि रुनु पनि पर्छ। खै त अहिलेको विज्ञानले पनि त्यही भनिरहेको छ, हाम्रो प्राचीन विज्ञानले पनि त्यही भनेको छ, हाम्रो धर्म संस्कारले पनि त्यही कुरा बताएको छ। त्यसकारण हामीले संस्कृतिहरू मनाइरहेका छौँ। हाँस्नुपर्छ भनेर हाम्रो हिन्दू धर्म संस्कारमा विभिन्न खालका संस्कृतिहरू रहेका छन्। जन्मेदेखि मृत्यु पर्यन्त कहिले रुने, कहिले हाँस्ने, कहिले खुसी, कहिले दुःख, यस खालका संस्कृतिहरू पनि हाम्रो सनातन संस्कृतिभित्र रहिआएको छ। नियमपूर्वक खानपान, रहनसहन गर्नाले यस लोकमा आरोग्य, बल, वीर्य आदिले परिपूर्ण स्वस्थ शरीर भएर आनन्द साथ सुखमय जीवन बिताउन सकिन्छ भने यो लोकको कुरा भयो। अनि परलोकमा पनि उत्तम गति प्राप्त हुन्छ भनेर हाम्रा शास्त्रहरूले स्पष्ट रूपमा निर्देश गरेका छन्। अब हामी कर्म गर्ने, कर्म गर्नु नै धर्म गर्नु हो, यो पनि हामी बुझ्यौँ। मानिस दुखी हुन्छ, कर्म यदि राम्रो कर्म गरियो भने आफू पनि खुसी, अर्को पनि खुसी। अर्कोलाई खुसी राख्न सक्नु पनि धर्म हो। हाम्रो सनातन धर्मले के भनेको छ भने आफू मात्रै खुसी हुनु धर्म होइन, अरूलाई खुसी बनाउन सक्यो कि सकेन, अरूलाई खुसी बनाउन सक्यो भने त्यो वास्तविक धर्म हो। मानिस अरूका कारणले भन्दा बढी आफ्नै कारणले दुखी भएको छ। कर्म गर्ने सवालमा हामी कर्म गर्दै जाँदा हामी स्वार्थी बन्यौँ, आफ्नो लागि धेरै सोच्यौँ, तर अरूको लागि हामी समय दिन सकेनौँ, अरूको लागि हामी सोचेनौँ। मैले के कस्तो व्यवहार गर्यो भने अर्को खुसी हुन्छ। सकेसम्म त यो पछिल्लो समयमा हामी यति सङ्कुचित बन्दै गयौँ कि अरू खुसी भएको देख्दा हामीलाई चिन्ता हुन्छ, हामीलाई पीडा हुन्छ। जब अरू रोएको हुन्छ, दुःखमा छटपटिरहेको हुन्छ, अनि हामीलाई आनन्द आएको हुन्छ। किन यस्तो भयो? हामी बुझेनौँ। शास्त्रहरूले बताए अनुसारको जुन बाटो हो नि, त्यो बाटोबाट अलिकति अल्मलियौँ। किन यस्तो भयो त भन्दा आत्मज्ञानको बोध गर्न हामी सकेनौँ। वास्तवमा आत्मा सर्वव्यापी छ। हामी मेरो आत्मा, हजुरको आत्मा, उसको आत्मा, उसको आत्मा एउटै हो त। अनि उसलाई दुख्छ भने मलाई पनि त दुख्छ। यो बोध किन गर्न सकेनौँ? यो बोध गर्न सक्नु भनेको आत्मज्ञान हो। आफ्नो सनातन धर्मलाई पालन गर्नमा चुक्यौँ। हामीलाई शास्त्रले जे बताएको थियो नि, हेर है, तिम्रो आत्मा दुख्दा अर्कोको आत्मा पनि दुख्छ। हुन त आत्मा दुख्ने कुरा त होइन, फेरि हाम्रो दर्शन, पूर्वीय दर्शनले आत्मा न जायते म्रियते वा कदाच, यो आत्मा भनेको न जन्मन्छ, न मर्छ, न दुख्छ, न उसलाई राम्रो हुन्छ, त्यो त स्थिर छ। यसरी हामीले हाम्रो संस्कार, हाम्रा शास्त्रहरूले बताएका कुराहरू बिर्सँदै गयौँ। त्यति मात्रै बिर्सेनौँ, हामीले हाम्रो संस्कृति पनि बिर्सिँदै गयौँ। अहिले यो पछिल्लो समयमा संस्कृति यसरी ह्रास हुँदै गएको छ, हाम्रो पूर्वीय संस्कृति यसरी लोप हुँदै गएको छ अथवा लोप गराउने ध्यानमा विभिन्न तत्त्वहरू लागेको हामी देखेका छौँ। यो किन यसरी क्षणिक रूपमा क्षणिक स्वार्थको लागि लोप भए जस्तो देखिएला, तर मेट्न खोज्दा पनि मेट्न सक्दैनौँ। अवस्था हामी क्षणिक स्वार्थमा रम्यौँ। अहिले भर्खरलाई भए पुग्यो त, यसै लोकलाई भए पुग्यो त। मानिस आफ्ना इन्द्रियहरूलाई रोक्न मुस्किल पर्ने हुनाले हामी इन्द्रियहरूलाई रोक्न सक्दैनौँ। इन्द्रियहरूले स्वतन्त्र बन्न खोज्छन् हाम्रा इन्द्रियहरू, त्यसलाई रोक्न हामीलाई मुस्किल पर्ने हुनाले हामी मिठो चिज भेटाएको बखत उदाहरणको लागि हामीले पचाउन सक्ने नसक्ने केही वास्ता गर्दैनौँ, हामी खाइहाल्छौँ। त्यस्तै कर्म पनि, यो कर्मले मलाई दुःख दिन्छ, मलाई सुख दिन्छ, अर्कोलाई दुःख सुख के दिने, हामी त्यतातिर ध्यानै दिँदैनौँ, हामी त्यो कर्म गरिहाल्छौँ।
अनि हामीले खाएको जुन विचार नपुर्याई खाएको अथवा विचार नपुर्याई गरेको जुन कर्म हो, पछि त्यसलाई हामी पचाउन नसकेर रोगको शिकार बन्ने कुरा त्यस बखतमा विचार गर्दैन त्यो मान्छेले, अनि हामी के हुन्छौँ? रोगी बन्छौँ। यसरी आइपर्ने आपत्तिको वास्ता नगरी निषेध जुन कुराहरू निषेध गरिएका छन् त्यस्ता वस्तुको सेवन गर्छौँ। जुन कुराहरू निषेध गरेको छ हाम्रो शास्त्रहरूले, ती कर्महरू हामी गर्छौँ। मानिसलाई निषेध गरिएका वस्तुहरू खान र गर्न असाध्यै इच्छा हुन्छ। यो मानवीय स्वभाव पनि होला। यो काम नगर है, के हुन्छ त, गर्न मन लाग्छ। त्यसको परिणाम राम्रो हुँदैन है, थाहा छैन, मलाई गर्न मन लाग्यो। यो चिज नखाऊ है, खाए के हुँदो रहेछ, एकपटक खाए हेरौँ त। त्यसकारण जहाँ निषेध गरिएको हुन्छ, यो नगरौँ भनेका कुराहरू गर्न मान्छेलाई बढी मन जाग्छ। त्यसैले शास्त्रको मर्यादामा रहने मानिस, त्यसको लागि छेकबार केले लगाउँछ त भन्दा धर्मले लगाउँछ। मान्छेलाई एउटा बारबाट बाहिर जान नदिन, सीमाबाट बाहिर जान नदिनको लागि हाम्रो पूर्वीय सनातन धर्मले काँडे तार लगाइदिएको छ। अब त्यो काँडे तारबाट हामी जबरजस्त बाहिर जान खोज्यौँ भने पक्कै पनि हामीले पीडा भोग्नुपर्छ। ती काँडाहरूले हाम्रो शरीरमा घाउ बनाइदिन्छन्। त्यस्तै शास्त्रहरूले जुन नियमहरूका कुरा गरेका छन्, हाम्रा धर्ममा जे जस्ता कुराहरू आएका छन्, सीमाहरू आएका छन्, त्यसलाई नाग्न खोज्यौँ भने हामी आफै दुखी बन्दै जाने। अहिलेको समाज ठ्याक्कै यस्तै भइरहेको छ। कामचार, कामवाद, कामपानमा लागेका मानिसहरू पतन भएका सबैले आफ्नै आँखाले देखेका छन्। आफ्ना इन्द्रिय, हाम्रा 10 इन्द्रियहरूलाई हामीले नियन्त्रण गर्न नसक्दा यी हाम्रा शत्रु हुन्, यिनलाई हामीले नियन्त्रण गर्नुपर्छ। तर नियन्त्रण गर्न असाध्यै गाह्रो छ। नियन्त्रण गर्न नसक्दा हामी के हुन्छौँ त भन्दा हामी गन्तव्यमा पुग्न सक्दैनौँ, हामीले वास्तविक खुसी प्राप्त गर्न सक्दैनौँ। तर आश्चर्य छ, त्यस कुराको ख्यालै नगरी अरूहरू पनि त्यही कुबाटोमा लागिरहेका छन्। हामी सुन्छौँ नि, हामी कस्तो भयौँ त भन्दा अर्कोले के गर्यो, किन गर्यो, त्यो गर्नु ठिक या बेठिक, त्यतातर्फ हाम्रो ध्यान जाँदैन। हामी आफ्नो नानी बाबुहरूलाई जन्मदिनको शुभकामना होइन, अब हाम्रो शास्त्रले पनि त त्यो जन्मदिन मनाउने त विधि तय गरेको छ। यसरी जन्मदिन मनाउनु त अष्ट चिरञ्जीवीको पूजा गरेर जन्मदिन मनाउनु पर्छ, वैदिक विधि अनुसार त्यो जन्मदिन मनाउनु पर्छ। छ नि हाम्रो शास्त्रमा ती कुराहरू बताइएका छन्, तर हामीले त्यसलाई वास्ता गर्दैनौँ। ह्याप्पी बर्थडे, केक, क्यान्डल, हामीसँग कपासको बत्ती, तोरीको तेल, बत्ती जलाएर वैदिक विधि अनुसार पूजा गरेर जन्मदिन मनाउनुपर्छ भनेर हामीले आफ्नै नानी बाबुहरूलाई त्यो संस्कार दिएनौँ। त्यो संस्कार अनुरूप जन्मदिन मनाउन खोज्यौँ भने हामी अरूभन्दा अलिकति बेग्लै देखिने भयौँ। यो चिन्ता हामीमा छ। अनि हामीले कस्तो संस्कारको बीज रोप्यौँ त? केक काट्ने, त्यो केक कसरी बनेको छ, अनि त्यो स्वस्थकर छ या छैन, अनि त्यसलाई आफ्नो गाला शरीरहरूमा जथाभावी दलेर अनि क्यान्डल जलाएर त्यो क्यान्डलबाट आउने धुवाँ कस्तो छ, कति स्वास्थ्यको लागि हानिकारक छ कि के छ, यतातर्फ हामी ध्यान दिएनौँ। ह्याप्पी बर्थडे भन्यौँ अनि आफ्नो बच्चाहरूलाई ह्याप्पी बर्थडे, अब बिहानैदेखि भव्य पार्टी। खै त हामी वैदिक विधि अनुसार दियो कलश गणेश पूजा गरेर भगवानको स्मरण गरेर त्यो बच्चा नानी बाबुहरूलाई हामी त्यो संस्कार दिन सक्यौँ कि सकेनौँ, यसतर्फ पनि हामी ध्यान दिनु आवश्यक छ। त्यो कर्मले पक्कै पनि पछिल्लो समयमा हामी सुन्दै आएका छौँ र त्यस विषयमा हामी जानेका पनि छौँ। पक्कै पनि त्यो संस्कार हाम्रो संस्कार होइन। आफ्नो संस्कार छाड्यौँ, अर्कोको संस्कार ल्याएर हाम्रो धर्मभित्र जबरजस्त लाद्न खोज्यौँ। त्यसले भावी पिँढीलाई पनि एउटा गलत संस्कारको बीजारोपण गरेको छ। यसमा ध्यान दिनु आवश्यक छ। जुन कर्म गर्नाले आफ्नो निमित्त, समाजको निमित्त र राष्ट्रका निमित्त वा विश्वका निमित्त सुख शान्ति आदिको अभिवृद्धिपूर्वक ऐहिक अभ्युदय, यस लोककोमा अभ्युदय उदय हुने, आहा हुने। अनि पारलौकिक कल्याण अर्को लोकमा हामी त विश्वास गर्छौँ, पुनर्जन्मको विश्वास गर्छौँ, अर्को लोकको पनि हामी कल्पना गरेका छौँ। त्यो पारलौकिक कल्याण हुन्छ जुन कर्म गर्दा, त्यस्तो कर्मलाई नै अनुसरण गरेर अघि बढेमा धर्म एवं पुण्य प्राप्ति हुने र त्यसबाट मात्र यो जगतको कल्याण हुनेछ। भनेको छ धर्मो विश्वस्य जगतः प्रतिष्ठा। यसरी ऋग्वेदले प्रष्ट रूपमा उल्लेख गरेको छ। धर्मको उल्लङ्घन गर्ने राष्ट्रमा सुख शान्तिको आश गर्नु खरायोको सिङ खोजेर हिँड्नु जस्तै हो। जुन राष्ट्रमा, जुन धरती, जुन माटोमा, जुन राज्यमा धर्म छैन, धर्म हुनुपर्छ। धर्म भने के हो म पहिले बताइसकेको छु। जुन राज्यमा, जुन देशमा धर्म छैन त्यो ठाउँमा सुख शान्ति खोज्नु भनेको खरायोको सिङ खोज्न दौडनु जस्तै हो। कहाँबाट खरायोको सिङ भेटियोस्, कहाँबाट सुख शान्ति भेटियोस्? हामी खुसी खोज्दै हिँड्यौँ, तर कता हिँड्यौँ? जता दुःख छ, जता भिड छ, जता अप्ठ्यारो छ त्यतातिर खुसी खोज्न हिँड्यौँ। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। हाम्रो पूर्वीय दर्शनको सार नै यही हो। दौडेको छ, दौडेको छ, कस्तुरीले वन वन घुमी खोज्छ आफ्नै सुगन्ध। यति हामी हरायौँ, यति अस्त व्यस्त अवस्थामा पुग्यौँ, जसरी कस्तुरीले आफ्नै नाभिमा भएको त्यो सुगन्धित वस्तुलाई चिन्न नसकेर त्यही सुगन्धित वस्तुको खोजीमा जङ्गलमा दौडिरहेको छ, दौडिरहेको छ। अहिलेको मानव पनि त्यस्तै भएको छ। हामी खुसी, सुख, आनन्दको खोजीमा हामी भौतारिरहेका छौँ। खुसी, सुख, आनन्द त हामी भित्रै छ, खोइ त हामी बुझ्न सकेको। यी कुराहरूको सङ्केत र प्रष्ट व्याख्या समेत हाम्रो पूर्वीय दर्शनमा छ, हाम्रो सनातन धर्ममा छ, हाम्रो सनातन संस्कृतिमा छ, हामीले मनाउने ती पर्वहरूमा छ। कति वैज्ञानिक छन् हाम्रा पर्वहरू, समय समयमा हामीले मनाउने ती पर्वहरू कति वैज्ञानिक छन्। यसलाई पनि विज्ञानसँग दाँजेर हेर्न सकियो भने कति जाति होला। अनि हामीले गर्ने कर्महरू, बिहान उठ्ने, सबेरे उठ्ने, अनि तामाको भाँडामा राखेको पानी पिउँ। हाम्रो आयुर्वेदले यसलाई विशेष व्याख्या गरेको छ। अहिलेको विज्ञानले त्यसलाई स्वीकार्यो फेरि। अनि घरमा तुलसीको मठ लगाऊ, अहिलेको विज्ञानले त्यही भन्न थाल्यो। तुलसीलाई महत्त्वपूर्ण जडीबुटी, महत्त्वपूर्ण आयुर्वेदले बताए अनुसार अहिलेको विज्ञानले पनि तुलसीलाई महत्त्वपूर्ण जडीबुटीका रूपमा स्वीकार गरिसक्यो। अनि ध्यान गर, अनि प्राणायाम गर, मनलाई एकचित्त गराऊ। त्यति गर्न सक्यो भने मात्रै हामीले मानसिक शान्ति प्राप्त गर्न सक्छौँ। अनि खाना खाउँ, खाना खाँदा राम्रो सोचेर, मिठा कल्पना गरेर, सकारात्मक कुराहरू चिन्तन गरेर खाना खाउँ। खाना खाँदा मात्रै होइन, खाना बनाउने मान्छेले पनि सकारात्मक चिन्तन गरेर खाना बनायो भने त्यो खाना खानको लागि योग्य छ। अहिलेको विज्ञानले यही कुरा बतायो। उदाहरणको लागि गर्भमा बच्चा छ, एकजना माताको गर्भमा बच्चा छ। अहिलेको विज्ञान डाक्टरहरूले के भन्दै गर्नुहुन्छ भने तपाईँले नराम्रा कुरा मनमा नलिनु है, अहिले तपाईँ गर्भवती हुनुहुन्छ, तपाईँको गर्भमा बच्चा छ, तपाईँले अहिले राम्रा कुरा, असल कुरा, सकारात्मक कुरा मात्रै सोच्नु है, नराम्रो दृश्य नहेर्नु है। हेर्नु त, हाम्रो पूर्वीय शास्त्रहरू त उहिले बताइसकेका कुरा हुन् ती कुराहरू। त्यसकारण विभिन्न संस्कारहरूका कुरा त्यहाँ जोडिएका छन्। 16 संस्कारका कुराहरू पनि त्यही बीचमा पर्ने गर्छन्। गर्भाधानदेखि सुरु हुन्छ। ती संस्कार कति वैज्ञानिक रहेछन् त। त्यस्ता नियमहरूमा बाँधिएर बस्नलाई मानिसले फेरि के गर्यो त भन्दा कठिनाई मान्यो। मानिसलाई क्षणिक खुसी चाहिएको छ, क्षणिक शान्ति चाहिएको छ। ती सीमा, ती बन्धन, ती नियमहरू मानेर बस्न मान्छेले कठिनाई मान्यो। फलस्वरूप अनेक थरीका कुतर्कहरू कल्पना गरी नियमका बन्धनहरूलाई तोड्ने प्रवृत्ति पनि बढ्दै जान थाल्यो। के हुन्छ त्यो गरेर? हामीले हरेकमा कारण खोज्न थाल्यौँ। कतिपय त आत्मिक सन्तुष्टिका कुरा हुन्छन्, मानसिक सन्तुष्टिका कुरा हुन्छन्। अनि ती मानसिक सन्तुष्टिका विषयहरूलाई पनि कारण विज्ञान अर्को कारणसँग जोड्न खोज्यौँ भने हामीले के प्राप्ति गर्छौँ? अनि हाम्रो मानस पटलमा, हाम्रो मस्तिष्कमा त्यस्ता नकारात्मक प्रवृत्तिहरू झ्याङ्गिँदै गएको अनुमान गर्न सकिन्छ अहिले पछिल्लो समय। त्यसो त वैदिक सनातन धर्मसँग जोडिएका हाम्रा संस्कार र संस्कृतिहरू कति वैज्ञानिक र वस्तुगत छन् भन्ने विषयमा अहिलेका भौतिकवादीहरू, अहिलेका वैज्ञानिकहरू पनि शिथिल बन्दै गइरहेका छन्। ओहो, यसभित्र त व्यापक रहस्य लुकेको रहेछ, अब त अध्ययन गर्नुपर्ने विषय यही नै रहेछ त। हाम्रा संस्कार, एउटा उदाहरणको लागि हामीले कुनै पनि शुभ कार्य गर्नु पूर्व गाईको पञ्चगव्य भनेर हामी खान्छौँ, गौमूत्र। आहा, अहिले त विज्ञानले त्यो गौमूत्रको अध्ययन गर्यो, अनुसन्धान गर्यो, यो त निकै राम्रो औषधि रहेछ भनेर पुष्टि गर्न थालिसक्यो। हाम्रा ओमकारका ध्वनिहरू, ओमकार प्रणव ध्वनिलाई अहिले नासामा पनि अध्ययन गर्न थालिसक्यो रे। कहिले आएको, कहाँ जन्मिएको, कहाँ त्यो ओम शब्द उत्पत्ति भएको? यसरी हामी कति धेरै अगाडि छौँ। अनि हाम्रा ऋषिमुनिहरूले जे जस्ता सिद्धान्तहरू प्रतिपादन गरे ती सिद्धान्तहरूलाई प्रयोग गर्ने काम अहिलेको विज्ञानले गरेको छ। त्यसकारण पनि त्यो हाम्रो सनातन धर्म, सनातन विज्ञान भन्छु म, अनि अहिलेको भौतिक विज्ञान बीचको सम्बन्ध असाध्यै नजिकको छ। हामीले संस्कार, संस्कृति, ती सनातन संस्कार र संस्कृतिहरूमा अहिले पश्चिमाहरू, विशेष गरी भौतिकवादीहरूले विशेष अध्ययन अनुसन्धान गर्दै आएका छन्। त्यसकारण हाम्रै खल्तीमा छ है, पैसा हाम्रै खल्तीमा छ, तर आफ्नै खल्तीमा भएको पैसालाई बुझ्न नसकेर, चिन्न नसकेर हामी हात थाप्दै हिँडिरहेका छौँ। हामी यति धनी छौँ। संस्कार र संस्कृति जुन ठाउँमा धेरै छ त्यो ठाउँको मान्छे कहिले गरिब हुँदैन। हामी नेपालीहरू कहिले गरिब छैनौँ। हामी सनातनीहरू, हामी वैदिक सनातनीहरू कहिले कमजोर छैनौँ। तर हामी अरूले के गरेको छ त्यतातर्फ बढी चासो दिन खोज्दा कतै बाटो बिराए जस्तै बन्न खोजेका हौँ। अब समय निकै अगाडि गइसकेको छ। अब हामी आफ्नै सनातन संस्कृति, आफ्नै सनातन धर्म के हो, के यो उचित छैन त, आफैले प्रश्न गरौँ अनि ती प्रश्नहरूका उत्तर शास्त्रहरूमा खोज्ने गरौँ। अनि हामीलाई थाहा लाग्छ कि हाम्रो सनातन संस्कृति निकै भव्य रहेछ, निकै गर्व गर्न लायक रहेछ, ओजपूर्ण रहेछ, कति उदार रहेछ भन्ने निष्कर्षमा अवश्य पुग्नेछ।